ज्यान बचाऊ।
हामी छौँ नौ रास्ट्रिय खेलकुद 2079 को समुद्घाटन समारोहमा। विभिन्न कला संस्कृति झल्काउने झाँकीहरू भइरहेको छ। र अहिले नेपाल मगर सङ्घको यस कौडा नाच यहाँले देखिराख्नु भएको छ। उहाँलाई पनि अब अगाडि बढ्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नौ रास्ट्रिय खेलकुद 2079 को समुद्घाटन समारोह लाइभ हेरिराख्नुभएका सम्पूर्णलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ यस नौ रास्ट्रिय खेलकुदको समुद्घाटन समारोह। घरबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि हामी स्वागत गर्न चाहन्छौँ यस समुद्घाटन समारोहमा र जानकारी गराउन चाहन्छौँ, अहिले भने झाँकीहरू प्रस्तुत भइरहेको छ र नेपाल मगर सङ्घको झाँकी अगाडि बढाइदिन लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। जोरदार ताली एकपटक नेपाल मगर सङ्घका लागि।
धेरै धेरै आभार अनि धन्यवाद ज्ञापन गर्छौँ हामी विभिन्न सङ्घ संस्थाहरूबाट प्रस्तुत गरिरहेको यो सांस्कृतिक झाँकीका लागि। अनि हामी यहाँलाई उपस्थित कार्यक्रममा यहाँको ध्यान आकृष्ट गरेको र अब पालो रहेको छ यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत गरिदिनुका लागि हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव एवं नौ राष्ट्रिय खेलकुद 2079का कार्यकारी समितिका संयोजक टङ्कलाल घिसिङज्यूलाई यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत गरिदिनुका लागि सविनय अनुरोध गर्दछु।
नेपाली खेलकुदको यो भव्य नौ राष्ट्रिय खेलकुदको उद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति गङ्गाबहादुर पुनज्यू, विशिष्ट अतिथिहरू सङ्घीय सरकारका युवा तथा खेलकुद मन्त्रीज्यू, संस्कृति तथा पर्यटन एवं नागरिक उड्डयन मन्त्रीज्यू, गण्डकी प्रदेशका प्रमुखज्यू, त्यसै गरी गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, प्रदेश सरकारका मन्त्रीज्यूहरू, पोखरा महानगरपालिकाका मेयरज्यू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका मेरा सहकर्मी सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण खेलाडी, अफिसियल तथा खेलप्रेमी महानुभावहरू, सर्वप्रथम म यहाँहरू सबैलाई यो पर्यटकीय तथा खेलकुदको नगरको रूपमा परिचित पोखरा रङ्गशालामा हार्दिक न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। यही पोखरा सहर हो जसले राष्ट्रिय खेलकुदको दोस्रो संस्करणको आयोजना 2040 महाकुम्भको रूपमा नौ राष्ट्रिय खेलकुदको एउटा संस्करणको आयोजना गर्न गइराखेको छ।
साथै प्रदेशका खेलाडीहरू।
समय कमको हिसाबले यसलाई हामीले सन्तोषजनक मान्न नसके पनि खेलकुदको समग्र विकासमा प्राप्त उपलब्धि र स्रोत साधनको हिसाबले नेपाली माटोमा खेलकुदलाई अग्रन र फुल्न पाउने सुखद अवसरको रूपमा हेरिनु पर्दछ। खेलकुदमा विभिन्न प्रतिष्ठित अन्तर्राष्ट्रिय प्रतियोगिताहरू, विश्व च्याम्पियनसिप, ओलम्पिक वा अन्य ठुला प्रतियोगिताहरूमा भाग लिए पनि नेपाली खेलाडीको लागि खेल जीवनमा राष्ट्रिय खेलकुदको सहभागिता र यहाँ प्राप्त पदकको आफ्नै महत्त्व र विशिष्ट प्रभाव रहेको छ। नौ राष्ट्रिय खेलकुदबाट उत्कृष्ट खेलाडीहरू राष्ट्रिय टिममा समावेश हुनेछ। आगामी दिनमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा राष्ट्रको तर्फबाट सहभागिता जनाउनेछन् भने खेलकुदबाट देशको गौरव बढाउनका निमित्त महत्त्वपूर्ण जिम्मेवारीका लागि म उत्कृष्ट खेलाडीहरूलाई शुभकामना समेत व्यक्त गर्न चाहन्छु। खेल क्षेत्रको महत्त्वपूर्ण महान पर्व नौ राष्ट्रिय खेलकुदमा सहभागी हुँदै खेलाडी तथा खेलकर्मीहरूको हौसला बढाइदिनु हुन समेत म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय खेलकुदको लागि यसपटक राष्ट्रिय खेलकुद परिषदको तर्फबाट केही नयाँ प्रयासहरू भएको पनि बेहोरा म यहाँहरू समक्ष सविनय जानकारी गराउन चाहन्छु। प्रयोगमा ल्याइएको छ र नेपाली खेलकुदको समग्र इतिहासलाई प्रयोगमा ल्याएको खेलले राष्ट्रको गौरवलाई मात्र होइन, नागरिकलाई पनि भावनात्मक एकताको सूत्रमा बाँध्ने काम गर्दछ। तसर्थ खेल र खेलाडीहरू राष्ट्रिय धरोहर र एकताको प्रतीक हुन्। खेलको यही गरिमालाई नौ राष्ट्रिय खेलमा पनि अक्षुण्ण राख्न हामी सबैले सफलता प्राप्त हुने कुरा म दृढ विश्वास व्यक्त गर्न चाहन्छु। अन्तमा हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी उद्घाटन समारोहमा सहभागी बनाइदिनु भएको म सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनजीप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दछु। यहाँ उपस्थित सम्पूर्ण खेलकर्मी महानुभावहरू र नेपाल टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट देशभर र विदेशबाट पनि हामीलाई हेरिरहनुभएका सबै नेपाली खेलकर्मीहरूलाई प्रत्यक्ष र परोक्ष दुवै रूपमा नौ राष्ट्रिय खेलकुद 2084मा हार्दिक स्वागत गर्दछु।
कार्यक्रम लाइभ हेर, लाइभ हेर,
धन्यवाद। जय नेपाली खेलकुद।
भरतलाल केसीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी यो स्वागत मन्तव्यका लागि। र अब भने हामी शुभकामना मन्तव्यका लागि निम्त्याउन चाहन्छौँ मञ्चमा गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई।
लाइभ हेर, लाइभ हेर भनेर भाइ।